आज चाहिँ हामी मयुङटारको पुलमा आएर उदयपुरबाट यता भसपुर छिरेर पनि हामी फर्किँदैछौँ। आजको हिँडाइ रमाइलो छ। यो देखिरहनु भएको कोसी चाहिँ यो दुधकोसी नदी हो। यसको तल त्रिवेणीमा गएर यसको सङ्गम हुन्छ। यस मजाले आज चाहिँ हिँडिरहेछौँ प्रचारको क्रममा। मामा सरहरू हिँड्नुहुँदैछ। पानी हेर्नु सङ्लो, अहिले नै गएर नुहाउँ जत्तिकै छ है। पानीको चाहिँ एउटा सङ्लो न सङ्लो हरियो। आज हामी यो खोलाको छेउमा आइपुगेका छौँ प्रचार गर्दा गर्दा।
राम्रेबाट हो अङ्कल, अब उहाँको नाम चाहिँ जानेको छु, राम्रेबाट भन्नु।
नमस्कार देमा चुनाची। ओको खोला नङ दिखा
ओको शङ्ख खोला।
शङ्ख खोला है।
हजुर,
ए
ल है, त्यस्तो यो अब त्यो यहाँ तल फोन गर्दा पनि हुन्छ, होइन भने त्यहाँ आउनु न 21 बजीदेखि 10 बजीदेखि स्टार्ट हुन्छ।
10 बजेदेखिमा।
हुन्छ, अब त्यो त भनिदिउँला न। त्यतै जानुहुन्छ होला नि अब।
4 नम्बर हामी जान्छौँ।
हामी पनि 4 नम्बरको त हो त, कान्तिरामको हामी पनि 4
4 नम्बर, ए 4 नम्बर, ए ए हो र,
ए
नम्बर। हजुर हजुर,
हाम्रो त्यस्तै निस्केको, त्यही पाइहाल्नु भयो, सजिलो
यो
हजुर हो नि त नि, हामी नत्र भए थाहै हुन्थेन भाइ।
भयो नि त। अनि
चारो लिनु आउनुभएको रहेछ।
थाहा नभएर अस्ति पनि ऊ आँखा शिविरको आउँदा पनि हामी थाहा नभएर खोइ त त्यतिखेर गयौँ न।
त्यो दिन अब जाने
कसको आँखा समस्या छ?
उहाँको
मेरो के
आँखाको पनि हुन्छ यहाँ।
मेरो पनि त्यस्तै नै छ नि, आँसु झरेको
आँसु क्या, आँसु झरिरहन्छ मेरो।
त्यो पनि हुन्छ, आँखाको पनि हुन्छ,
झरेको।
ढाड कम्मर दुख्ने भयो।
सबै
कम्मर पनि दुख्छ मेरो, अनि आँखा पनि आँसु
हजुर।
अनि त्यतिखेर पनि हामीलाई
आइराख्ने।
अहिले हामी
थाहै दिएन नेता आउँदै।
आज त हामी त थाहा दिनु न आज
शङ्ख सभा आज यस शङ्ख खोलामा चाहिँ
अन्त नि दिनु आउनु भयो नि त भाइ।
त्यतिखेर अब झन् 12 बजीतिर गोर्खाला जानुपर्ने है, होस् भनेर म पनि
आइपुगेको छौँ प्रचारको क्रममा। यहाँ हाम्रो आन्टीहरू हुनु, आन्टीहरूलाई पनि जानकारी गराउँदैछौँ।
आउनु पर्छ नि। अब एक दिन त अब गाई बाख्रालाई घाँस दियाएर
अब हामी यहाँदेखि अगाडि फेरि 4 नम्बर हुँदै हामी माङतेन जान्छौँ।
गएदेखि होइन हामीले।
आमाले चाहिँ यहाँ बाइक धुनु हुँदैछ। यो शङ्खुवा खोलामा चाहिँ पानी।
शङ्ख खोलाको यो हामीले 7 दिवसीय आमास हिलिङ उपचारको लागि प्रचार प्रसार गर्दै नामकेसादेखि मायुतार, मायुतारदेखि गोभाटार हुँदै आज यो शङ्ख खोला अब पुगिराखेका छौँ।
हजुर हजुर गोबाटा। हजुर
अझै पनि हजारे भन्ने ठाउँ अनि त्यहाँदेखि बाखाबुवा 4 नम्बर पुग्न बाँकी नै छ। प्रचार प्रसार गर्ने क्रम हाम्रो जारी रहेको छ।
हजुर
अझै पनि 2 दिन 3 दिन अवश्य पनि लाग्ने अनुमान मैले गरेको छु।
हस्। हाम्रो मामाले ट्याक्क आफै के अरे बाइक धुँदै भयो नि हजुरले केही जानकारी दिइसक्नु भएको छ। हामी यहाँ पानी पियौँ। पानी चाहिँ निकै मजाको चिसो होइन, अनि पिउँदाखेरि पनि आनन्द। नामै शङ्खुवा खोला होइन, शङ्ख खोला। अलि यो जिब्रोले नभ्याउँदो रहेछ कि गाइजहरू, अलिकति बुझेर बुझिदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु। अब हाम्रो यात्रा यसरी नै अगाडि बढ्छ। अब हामी मयुङटार अनि गोबाटार हुँदै त्यहाँदेखि पर अर्को 6 नम्बरतिर 4 नम्बर कान्छीराङ अनि बाखाबुवा हुँदै अब भनेको फाइनली माङतेन गाउँमा छिरिसकेका छौँ। अब चाहिँ यता माङतेनतिर पनि प्रचार गर्दै हिँड्दैछौँ। हाम्रो अगाडि सरहरू हिँडिरहनु भएको छ। लगभग हामीले आजको दिनमा चाहिँ 57 किलोमिटर हिँडेछौँ है। रमाइलो भयो, अलिक रमाइलो सँगसँगै अब भने चाहिँ थाक्न थाल्यौँ, अलिकति जिउहरू पनि गलिरहेछ है। त्यही पनि हामी अब फाइनली यो बस्तीलाई प्रचार गर्न जाँदैछौँ, अगाडि बढिरहेछौँ। हाम्रो मामालाई चाहिँ अगाडि नै सेन्ट्रम चोकमै हामी छोडिआयौँ। अनि हामी चाहिँ यहाँ अब सरहरूसँग अहिले हिँडिरहेछौँ। अनि हाम्रो नवराज बाबा अनि सीता प्रतिमा फुपूहरू छुट्टै, उहाँहरू चाहिँ वक प्रचारमा हिँड्नुहुँदैछ। हामी प्रचारको अन्त्य अन्त्य पुगेर हामी यहाँ गुरु हजुरको जन्मस्थल ठाउँमा चाहिँ पुगिसकेका छौँ। अर्को टिमहरू पनि आइसक्नु भएको छ। यहाँ हाम्रो बाबा फुपूहरू अहिले खाजा खाने तरकारीतिर लाग्नु भएको छ। ल चाउचाउ तताउनु भएको, ल
ल खानुहोस् तपाईँले।
अहिले हामी आयो चाउचाउ पकायौँ।
ए हामी त अनि संसारै घुम्यौँ त हौ, भोजपुरसम्म पुग्यौँ।
15 मिनट भयो भनौँ न। हामी
ल आज चाहिँ हाम्रो यस्तै भयो है, हिँडाइहरू प्रचारहरू भयो गाइस है। अब भने हामी एकछिन खाजा खानेतर्फ लाग्छौँ।